नभेटेर कहिले तिमीलाई भेटेर अँगालो मारौँ जस्तो लागेछ मलाई।
होइन, अब छिट्टै आउँदैछ। अब टाइम के अरे, थोरै समय पर्खिनु, अनि त्यसपछि अँगालो हालौँला नि ल।
ल बोजू, रेडी हो केक काट्न?
रेडी।
रेडी?
रेडी। मेरो प्यारो दुःख सुखको बुहारीलाई, मेरो लक्ष्मीलाई धेरै भयो नभेटेको, मलाई माया लाग्छ मेरो हृदयमा। फोन हुँदा हुँदै बरु मेरो फोन बन्द भएको।
बोजू काट्नु। यता पनि काट्नु, यता पनि च्वाट, यता पनि काट्नु।
छोटा होला, छोटा होला खै।
छोटा? छोटा त गेम खेल्न गएको छ नि। आया, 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 आया। अब यो म हालिदिन्छु है। म हेर्न सक्दिनँ नि यस्तो।
होइन, भनेको मात्रै त्यसले।
हाफ नाङ्गे भुतुङ्गे म त।
होइन नि, यो नाइटको लागि हो नि त, रातिको।
म हेर्न सक्दिनँ बोजू यस्तो। चियर्स। ल, आमामा।
यस्तो दामी नि। र, र, कामे, साँच्चै कामे म। अन्त मेरो प्यारो भन्दा प्यारो नाति भने छिटो भनिहाल्यो, यही शरत हो।
यिनको चेपु त अलिक चुच्चो छ, घोंसला।
होइन।
चेपु मन पर्यो होला कि तिम्रो?
होइन, मेरो सबै मन।
ल, ओइ, हेर कति। अनि
यो मेरो हृदयको प्यार नि, फेरि हृदयको नि बुहारी नि। सुन्दै डर लाग्यो मलाई, कामे, खुसीले कामेको, खुसीले कामेको, खुसीले कामेको।
खुट्टा कामेको? कि जुङ्गादारी फालेर हो? उहाँहरूले पनि सिक्नु पर्यो, आफ्नो बोजू, आफ्नो बुढी भएको आमा,
कसरी माया गर्नुपर्छ, कसरी माया गर्नुपर्छ।
सबलाई गर्नुपर्छ। तपाईँ हाम्रो पनि त फेरि पालो आउँछ।
पालो, हो, यो एकदम गुड कुरा हो, यो चाहिँ ठिक भन्यो।
जस्तो
ठिक भन्यो। ए, यसको फेरि बिहा गरेको, तपाईँलाई बिहा गरेर, बुहारीलाई तिमीलाई बिहा गरेको कति हो? यति छिटो यसको बुद्धि यति त आइसकेछ त।
3 महिना भयो।
पुइ लौ, 3 महिनामा बाबा, 3 वर्षमा नआउने बुद्धि आएको।
आएको, आयो।
ठिक त भने अहिले पो रहेछ यसले।
कहिले मनाउने हो त्यो बर्थडे?
अब 93 त अस्ति पुगिहाल्यो अब।
अब 94 को।
जेठमै।
अब 94 को मनाउँला।
94 को मनाउँला अर्को साल, प्रभुले जीवित राख्यो भने, छैन?
के जीवित कति बाँच्नुपर्छ, बाँच्नुपर्छ नि तपाईँ त।
नि, त्यही त।
कहाँ कहाँ जानु
त्यही त, अब मैले
सरी बाबा, हुन्छ कि हुँदैन भनेर यस्तो साइडमा गर्नु खोजेको।
के हुन्न?
यहाँ हेर्नु।
Thank you. फेरि ल हुन त्यही नै फेरि। Thank you, thank you, thank you, एकदम thank you, धन्यवाद, धन्यवाद। जुन कुरो चाहेको थिएँ, फेरि त्यही कुरो पाएँ।
त्यहाँ देखाइदिनु।
ढुङ्गामा पछारे पनि केही हुन्न आमा भन्दै थिएँ नि। धन्यवाद।
कस्तो लाग्यो बोजू?
एकदम दामी।
भिडियो सुरु गर्नुभन्दा अगाडि धेरैजनाको प्रश्न थियो, अनसोल्ड ब्रान्ड कसरी लिने, अनसोल्डका टी-सर्टहरू कसरी लिने, अनसोल्डका प्रडक्टहरू कसरी लिने। अब तपाईँहरूलाई मैले विस्तृत जानकारी दिँदैछु। यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले डाइरेक्ट वाट्सएप पनि गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राम पेज पनि छ, मैले यहाँ राखिदिएको हुन्छु, त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले वेबसाइट पनि बनाएको छौँ, www.unsold.com.np। त्यहाँ गएर झन् तपाईँहरूले त प्रडक्टहरू पनि छानी छानी हेर्न पनि पाउनुहुन्छ। र अब तपाईँहरूले सजिलो तरिकाले यो सबै डिटेल्सहरूमा सम्पर्क गरेर आफ्नो अनसोल्डका ब्रान्डहरू सुरक्षित गर्नुहोला भन्न चाहन्छु। अब ढिला नगरौँ, फेरि भ्लग त इन्जोय गर्नु पर्यो नि, के कसो? स्यतर स्यतर, let's enjoy the vlog. नमस्ते, अनि जोडले म तपाईँहरूकै डोना the man Unsold, AKA Chocolatey Boy.
नमस्ते, म देवी मगर, के अरे, बिर्स्यो।
AKA लाली गर्बुजा मगर।
AKA लाली गर्बुजा मगर।
अनि के आज भात खाइएन क्या?
अह, खाएँ।
अनि के हो त अनि, आवाज छैन त अनि?
कस्तो गाह्रो भइरहेछ क्या आज।
के भएछ आज?
खै, आज अलि अर्कै गाह्रो भइरहेछ।
हो?
अँ।
दुःख पाउने मैले हो, तिमीलाई गाह्रो भयो भने?
कसरी?
तिमीलाई गाह्रो भएपछि मैले दुःख पाउँदैन त अनि? मैले त लानु पर्यो हस्पिटल, हेरचाह गर्नु पर्यो, मेडिसिन खुवाउनु पर्यो, के के हो?
अँ।
त्यस्तै त्यस्तै होइन? ल, अब थाहा पाइसक्नु भएको छ होला, आज हामी कहाँ जाँदैछौँ, किन जाँदैछौँ, कसलाई भेट्दैछौँ। फेरि आफ्टर सर्ट ब्रेक बज्यूसँग हामी फेरि भेट्न जाँदैछौँ। कि के हो, कति दिन बाद हो यो?
मेबी 1 विक, 1 विक होला नि।
एक हप्ता भयो होला बज्यूसँग भेटेको। अनि बज्यू चाहिँ आइसक्नु भएको छ अरे न्यु रोड ताम्राकार कम्प्लेक्स, हाम्रो जियो मोबाइलको चुलबुल पाण्डे दादा रे दादासँग होइन, हाम्रो दादासँग हुनुहुन्छ अरे। अनि हामी चाहिँ सिधै त्यहीँ गएर भेट्छौँ। अब घरबाट निस्किन लागेको। सो आज हामी चाहिँ अब स्पेसल किन पनि भन्दा हाम्रो गीत भर्खर भर्खर रिलिज भएको छ होइन। गीतको बोल के अरे?
मेरो सिरैमा हिमाल दिलमा नेपाल।
ए थाहा रहेछ त, म त बिर्स्यो होला भनेको। ए पानी पेटमा हान्यो भ्वाक्क, देख्नुभयो नि मेरो बुढीले कति माया गर्छ। पानी पेटमा भ्वाक्क बुढालाई होइन। ल अब ढिला
आची पसिना।
कसले कहाँको छुन भनेको त नि तिमीलाई। अब ढाड ढाडमा हात हाल्छ त पसिना नभेटे कि त्यहाँ असिना भेट्छ त।
अनि कसरी पसिना आएको त? यस्तो छ त।
आउँछ, हट मान्छेलाई आउँछ, हट मान्छे हो बाबु, आइरहन्छ यस्तो।
नाटक फेरि फेरि बढी बोल्न थाल्यो फेरि। हट मान्छे अरे।
अनि के पट त? ल हेर्नु त तलबाट के देखाएको थियो।
होइन, यो त काटिन्छ।
भनिदिउँ? कहिले काटिन्न? तिमीले जुन काटिन्छ भन्छ नि त्यो काटिँदै काटिन्न क्या, तिमी भन्ने मात्रै हो। ल यो दारा लुगाऊ, भित्र लुगाऊ, आँखा लाग्छ भने। ल अब ढिला नगरौँ। फेरि धेरैजनाको फेभरेट हाम्री प्यारी बोजूलाई हामी भेट्नु पनि पर्छ, धेरै कुराउनु पनि हुँदैन किनभने आइसक्नु भएको छ। सो अब हामी सिधै ताम्राकारमा गएर बोजूलाई वेलकमिङ गर्छौँ। समय व्यस्तता अब त्यही त, हामी यता छुट्टै बस्छौँ, उता बोजू चाहिँ फुपूसँग बस्नुहुन्छ, फुपू पुसेकोमा, आफ्नो जेठी छोरीकोमा काठमाडौँ। त्यही भएर अब त्यही त हो नि, अनि फ्री भएको टाइममा फेरि भेटिहाल्ने हो। यो तपाईँहरूलाई पनि फेरि बोजूसँग धेरै मन परिरहेको हुन्छ, त्यही भएर अब जाउँ, अब ढिला नगरौँ। अब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि ठोकिदिनु होला, यतैतिर रातो बटन होला सब्सक्राइब लेखेको, त्यो ठोकिदिनु होला। एउटा लाइक, एउटा सेयर, एउटा कमेन्ट पनि गर्न नबिर्सिनु होला। अनि अब के गरौँ?
अब हामी बजैकोमा जाने।
कहाँ?
के अरे, कहाँ? उसमा?
उसमा। अब तिमी बोल्दा बोल्दै त मान्छे सुतिसक्छ यताले त।
उसमा।
उसमा। ल हाम्रो गीत पनि आएको छ नयाँ, मेरो सिरैमा हिमाल दिलमा नेपाल।
हजुरहरूले हेरिसक्नु भएको छ होला, नहेर्नु भएको छ भने पनि गएर जता जता स्टुडियोमा गएर हाम्रो नयाँ सङ आएको छ देशभक्ति, त्यो सङ हेरेर अनि फिडब्याक दिनु होला, रिप्लाई
दिनु होला,
होइन कमेन्ट गरिदिनु होला,
कमेन्ट पनि गरिदिनु होला। ल त्यही हो, अब ढिला नगरौँ, सिधै बज्यूकोमा गएर भेटौँ बज्यूलाई है। ल enjoy the vlog, bye
bye bye.
आया आया आया, अब यो म हालिदिन्छु है।
होइन बारे मैले के गरेँ होइन, त्यो पनि मैले काटिदिन्छु।
घडी बनाइदियो छोडा भयो, ल जाउँ नि।
खै बुढा पहिला भन्नु त।
Where is my grandma? Okay, अब म ताम्राकार आइसकेँ मेरो ग्रान्डमालाई भेट्न। So let's go. ओहो नमस्कार, फेरि Chulbul Pandey once again, welcome back to my channel. मेरो दादा आज त के टिरिट छैन त यार।
टिरिट के छ बाबु, के छ?
एकदम बढिया बढिया। गीत रिलिज भएको छ?
गीत रिलिज भएको छ। गीतमा घन्क्या घन्कै थियो है, दिनभरि यही मात्रै घन्किरहेछ। आज हाम्रो बाबुको चाहिँ गीत घन्किरहेछ। दाजु आउनु न प्लिज होइन। अनि यहाँ हाम्रो मेरो दाइ पनि हुनुहुन्छ यहाँ, हजुरलाई भेट गराउनु भनेको उहाँ चाहिँ हाम्रो लाक्पा दाजु।
ओहो ल, धेरै खुसी लाग्यो।
दाइ पनि लाइन बस्यो, बोलाएको बाबु आउँदै हुनुहुन्छ भनेर।
ओके,
आज मेरो बाबुको चाहिँ आज
आमामामामा देखाउ त यहाँ बुढी। वाउ, यो त 17 Pro Max pre booking पनि रहेछ। ए मेरो सिरैमा हिमाल दिलमा नेपाल। अरे यार यो त कत्रो केक हो यार, कति करोड पर्ने केक हो यो?
यो 3 करोड पर्यो।
आमामामा, चान्चुने ल्याउँदैन यार फेरि दादाले, 3 करोडसम्मको त हान्नै पर्यो।
हान्नै पर्यो।
अनि where is my grandma?
औ, मेरो बाबुको बोजूलाई त भेटाउनु पर्यो नि त। जाउँ, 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 भित्र जाउँ।
एकदम कुरिसक्नु भएको छ। So let's go, come, come बुढी, कम।
बोजूलाई भेटाउनु पर्यो।
भित्र है। ओहो, आज मलाई बोजूले मार्नुहुन्छ जस्तो छ यार। Where is my बोजू? आमा, मा, मा। My बोजू, my बोजू is back. आमामामामा। खै, छोड्यो, छोड्यो।
खोइ, छुट्यो होला।
खै।
आशीर्वाद।
ल, यहाँ आशीर्वाद। अरे, ल।
खोइ, छोटा होला, छोटा होला, खोइ।
छोटा? छोटा त गेम खेल्न गएको छ नि, फेरि आएर।
फेरि गेम खेल्नु गयो भने चाहिँ बल्ल भेट्नु भनेर यहाँ
अब जाने हो नि त बोजू हामी।
ल, यहाँ बस्नु त यहाँ।
अरे। ओके। मेरो आशीर्वाद उहाँलाई त एकदम आशीर्वाद, आशीर्वाद, आशीर्वाद।
मलाई त आमाको आशीर्वादले गर्दाखेरि छ नि, धन्न अहिलेसम्म टिकिरहेको छु नि, बोजूको आशीर्वादले गर्दाखेरि।
हो, हो, हो। बोजू, नाति, नातिनी बुहारी फेरि एकट्ठा भयौँ।
तर एकदम फेरि पनि दोबारा भेट्ने हामीलाई उपरवालाले सहायता गर्यो, यसको लागि धेरै धेरै पहिला गडलाई थ्याङ्क्स। त्यसको बादमा म मेरो नाति बुहारीलाई धन्यवाद। साथै हाम्रो यहाँ जियो मोबाइल अनि उहाँको ओनर ताम्राकार, कृष्ण ताम्राकारज्यूलाई पनि एकदमै धेरै धेरै।
कृष्ण ताम्राकार होइन, कृष्ण पराजुली क्या?
अन्त? कृष्ण पराजुली।
ताम्राकारको बस हो, बस।
छोरालाई एकदमै धेरै धेरै
धन्यवाद भनौँ होइन। आहा, आज फेरि नयाँ साडी हो यो?
खुसी त यसको कुरै नगरे पनि हुन्छ। यो यो नयाँ होइन, यो पोहोर साल यहीँ दिएको।
नयाँ साडी हो यो?
ए, यहीँ ताम्राकारले?
ताम्राकारले दिएको होइन?
हो? वाह, ब्युटिफुल, ब्युटिफुल साडी। अब जापानिज साडीहरू फेरि तपाईँलाई एकदम मनपर्ने।
मनपर्ने। आइराखेको छ भन्दा जस्तो गर्छ।
के हो, आज अर्कै देख्नुभयो क्या
होइन, आज एकदम फेरि दुईजना आएकै छ मलाई। किन हो, खुसीले हौ भाइ, ओतीमा हेर बिचराले दुःख गरी गरी।
के आयो फेरि?
यो आयो नि त फेरि।
यो आयो, बुझिहालेँ।
ल, हस्, thank you,
मलाई त अघि ल्याइदिएको, अलिक चिसो पारेर राखेको, तातो पारेर राखेको।
ल, ल, ल। चियर्स गरौँ नि त।
चियर्स गरौँ।
ल, के रहेछ त? ल।
आधा पारिसक्यो।
ल बोजू। चियर्स। ल, आमामा।
यस्तो दामी नि। ताम्राकार उहाँको थ्रुबाट हामीलाई खिलाएको।
के हो यो, म्याङ्गो हो?
एकदम दामी, यो एकदम दामी भिटामिन हो। सबै प्रकारको, माने के हो भने बनाना, एप्पल, अनि यसमा के छ, के मिलाएको?
म्याङ्गो छ है?
म्याङ्गो, सबै मिलाएको। मिठो। मैले अघि खाइसकेको थिएँ, अलिक चिसो तातो पारेको थियो। चिसो न चिसो थियो र ग्यास हुन्छ भनेर नि।
कस्तो मिठो।
अन्त अब हामी कहिले जाने बुटवल?
बुटवल जानुपर्छ अब।
जानुपर्छ। त्यो सुकुटी ल्याइराखेको छु। सुकुटी लिएर आएको छु। त्यो पनि भेट्यो। त्यसको बादमा कस्तो भयो भने त मेरो नाति पनि फेरि आएछ त्यहाँनिर उमा जुलुसमा। जुलुसमा खुसी लाग्यो, जुलुसमा गएछ
आएको नि, दुईजना गएको।
एक दुईजना गएको र म त यसलाई मात्रै देखाएको छ होला त। तिमीहरूको लागि चिन्ता लागेर थरर कामै त म त।
ए,
काठमाडौँभित्र, काठमाडौँभित्र कामै त त्यही होला।
के गर्दाखेरि?
रक्षा होस् हाम्रो एकदम, तिमीहरू गयो गोलीहरू लाग्छ भनेर।
ए, आन्दोलनमा जाँदा? थरर।
थरर कामे, साँच्चै कामे म। अन्त मेरो प्यारो भन्दा प्यारो नाति, मैले अब सानोमा सबभन्दा यसलाई जति को चाहिँ कसलाई चाहिँ मैले स्याहार्नु त सबैलाई स्याहारेको नि। अर्कोलाई पनि स्याहारेको, मेजोलाई पनि।
डोना नातिको चाहिँ अलि अर्कै माया लाउने है?
त्यही भन्दाखेरि फेरि अरूलाई चाहिँ अलिक उ भइहाल्छ, तर यसलाई चाहिँ ओभरै भन्दा ओभर मेरो मर्ने बेलामा नै यसलाई नै सम्झिन्छु। अब झन् बुहारी पनि देखेँ, बुहारी पनि पाएँ मैले। तर मेरो भित्रबाट चाहिँ यसले कतिको माया गर्छ। बरु बुहारीले मैले अस्ति अम्बक दिँदा याद गरेँ, मेरो बुहारीले चाहिँ मलाई साँचो माया गर्दछ भनेर। यसले चाहिँ कोनि है। यसले त देखाउनु मात्रै बसिरहेको छ नि।
जुस पनि मजाले खाइयो।
खाइयो।
होइन बोजू?
हजुर।
अनि कतिजनाले तपाईँलाई धेरै पछि देखेर अस्ति आमामा कम खुसी भएन, आमामा है?
खुसी भयो होला नि। तँलाई र मलाई त देखेर खुसी हुने, मलाई पनि यो थाहा थियो। मलाई देखेर चाहिँ मेरो धेरै मेरो नातिलाई माया गर्नेहरूले मलाई माया गर्छ नि त, उनीहरूले याद गर्यो होला, खुसी भयो होला उनीहरूले पनि हाम्रो नाति मेरो बुहारीको भ्लग देखेर एक वर्ष बादमा देखेर खुसी भयो होला। के गर्नु, भेट्नेमा कति प्रकारको परिस्थितिले चाहिँ ढिलो गराइहाल्यो होइन। त्यो कारणले गर्दाखेरि म निकै साह्रो पनि भएँ, बिमारी पनि भएँ, बिरामी भन्छ, बिरामी पनि भएँ म निकै साह्रो। यसले गर्दाखेरि भेटघाट पर्यो।
अब रेस्ट पनि गर्नु पर्यो, होइन?
पर्यो, त्यो पर्यो, पर्यो।
धेरै भागदौड पनि गर्नु भएन। होइन बोजू?
हजुर, पर्यो।
ल, अब हामी एउटा सरप्राइज छ, त्यो एक हप्तापछि छ। तिनजनाको एउटा सरप्राइज छ, अहिले भन्ने होइन।
भन्नु न।
तपाईँलाई पनि त्यो सरप्राइज हो। एक हप्तापछि छ त्यो है, त्यो हुन्छ एक हप्तापछि।
ए, यो नातिले चाहिँ हजुरलाई सरप्राइज दिँदैछन् एक हप्तापछि।
एक हप्तापछि।
कुन चाहिँ नाति?
अनि कुन नातिले दिन्छ नि अनि?
अबुई, यो त मेरो हो नि त। होइन, त्यो अर्को दुईटालाई र त्यो घरको मेरो बुहारीलाई, छोरालाई, हामी सबै परिवारलाई देखेर भ्लग बनाउँदाखेरि त म कति खुसी हुन्छु होला। कहिले चाहिँ जाने त अब बुहारी हामी?
अब हामी एक हप्तापछि उहाँले एउटा सरप्राइज दिनुहुन्छ हजुरलाई।
हजुर।
अनि त्यसपछि हामी अनि
भने छिटो भनिहाल्यो, यही शरत हो।
यिनको चेपु त अलिक चुच्चो छ, घोंसला।
होइन, छैन, मै क्या
त्यही फिल भएको कि।
यस्तो कुरा सुन्नु नि बुहारी, नसुन्नु नि।
छोड न, हात त्यहाँ बोजूलाई छोप्न देऊ नि, त्यहाँ छुन देऊ। चेपु मन पर्यो होला कि तिम्रो?
होइन, मेरो सबै मन।
ल, ओइ, हेर कति। अनि
यो मेरो हृदयको प्यार नि, फेरि हृदयको नि बुहारी नि।
यस्तो के बोजू?
हजुर।
एक हप्तापछि उहाँले हजुरलाई एउटा सरप्राइज दिनुहुन्छ।
हजुर।
अनि सरप्राइज दिएपछि चाहिँ हामी फेरि त्यसको एक दुई दिनमै हामी त्यहाँबाट बुटवल जाने।
बुटवल जाने, ल।
अबको 7-8 दिनमा चाहिँ एउटा सरप्राइज लिने।
ल।
नातिबाट हजुरले।
Thank you, thank you.
त्यसपछि हामी फेरि बुटवल जाने।
त्योभन्दा अगाडि मेरो सुटहरू छ, यताउता सक्छु।
अब एक हप्तामा जाने बोजू हामी।
मेरो पनि त एउटा साडी त तयारी गर्नु पर्यो होला।
साडी किनौँला नि त, केही छैन।
सोबर कलरको बुहारीले हेर्छ, तैँले होइन।
ल, यो
जापानिज चाहिँ राम्रो बुहारी, कलर चाहिँ सोबर कलर एकदम।
ल। ल।
कस्तो भन्नु, यस माने जापानिज चाहिँ एकदम।
जापानिज साडी नै चाहियो। अरू चान्चुने हुँदैन।
होइन, सुतीको बुहारीले जान्दैन, दामी खालको सुती, नभए त सुती लाउँथ्यो, सुती जान्दैन
अरू बुहारीले। तपाईँलाई होइन, जापानिज नै चाहियो।
जापानिज नै चाहियो, किनभने मेरो अब नाति बुहारी, अब हेर्नु, यो बोजू त अब तिमीहरूकै लागि परमेश्वरले अहिलेसम्म जीवित राखिदिएको छ। अब कति दिन यो बोजूसँग? यसकारण तिमीहरूले अहिले चाहिँ मैले मेरो कान्छा छोरालाई, मेरो प्यारो दुःख सुखको बुहारीलाई, मेरो लक्ष्मीलाई धेरै भयो नभेटेको, मलाई माया लाग्छ मेरो हृदयमा। फोन हुँदा हुँदै बरु मेरो फोन बन्द भएको।
बोजू, अब हामी एक हप्तामा गइहाल्ने हो। तपाईँको कान्छी बुहारीलाई, कान्छा छोरालाई अनि कान्छा नातिलाई भेट्ने।
खोइ मेरो कान्छा नाति?
कान्छा नाति पनि आज फुटबल छ, त्यही भएर अस्ति आउनु भएको, हिजै जानुभयो उहाँ।
कहाँ?
गेम खेल्न गएको छ कता?
गेम खेल्न।
होइन, यिनै छ।
यहीँ छन्, तर
हामीसँगै जान्छ।
यहीँ थियो, होइन, हामीसँग जाँदैन।
हामी तिनजना मात्रै जाने हो।
त्यो फुटबल खेल्न गइसक्यो। अब कान्छा सान्छा सब भेट्छ तपाईँले।
भेट्नु पर्यो नि सबै।
दसैँमा, टेन्सन छैन।
मलाई कोहीसँग छैन, मेरो परिवारसँग भेट्यो, मलाई यतिमै खुसी छ, म खुसी छु। मर्नुभन्दा अगाडि मेरो कान्छा पऱ्यो, मेरो डोना बुहारी, मेरो बुहारी एलोन एरोन, यति मलाई मेरो प्यारो, यति नै मलाई यति भेट्यो भने खुसी छु। छोरीहरूले मलाई राम्रै गरेको छ, उनीहरूले पनि तिमीहरूलाई बधाई पठाएको छ, फुपूले, अनि बहिनी के अरे दिदीले पनि। हाम्रोबाट पनि स्पेसल हाम्रो खुन हो, बधाईलाई बधाई, बुहारीलाई पनि बधाई छ भनिदिनु। किनभने बुहारी पनि एकदमै मजाको फ्रेङ्कली रहेछ, मैले त्यो दिनै बोल्दा चाल पाएँ भन्दै थियो कि। अब जस्तो उनीहरूले भनेको छ मैले त्यस्तै बोल्नुपर्छ। अघि हिँड्ने बेलामा उनीहरूले नै तयार तयार भयो, अब जानु आज, नातिले बोलाएको छ, जानु राम्ररी भनेर पठायो उनीहरूले पनि, हो। हुन्छ भने मैले आशीर्वाद उनीहरूलाई पनि दिनु। त्यही म अरू
अब अरू त आज केक काट्ने हो, आज मेरो गीत रिलिज भएको छ।
अहिले हेर्न पर्छ।
कुन चाहिँ?
अब अहिले हेरौँला नि, अहिले देखाउँछु।
मैले त एउटा गीत त सधैँ लगाउँछु बेलुका, अन्त होइन, त्यो होइन, अन्त म रुन्छु।
त्यो मायाको डोरीले होइन?
के को कुन भन्छ गीत?
कुन?
यिनीहरूले त्यो उमा बनाएको रहेछ नि एउटा, के आउँछ दसैँ आउनु त, आउन आउनु त।
आउँछ दसैँ आउन त।
पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि।
तर भनेको त्यो होइन, त्यो मेरो नातिलाई देख्छु नि त, अन्त त्यो गीत मैले मेरो नातिलाई, अरूको लागि होइन, गीत मजा लागेर पनि होइन, तर मेरो यसलाई देख्छु नि त, त्यहाँदेखि मलाई खुसी लाग्छ।
एकदम हेर्नुहुन्छ है बोजू?
पोहोर यसले मलाई धोका दियो बुहारी, यसले पोखरा घुम्नु लान्छु तपाईँलाई म भने कि ल भने। अन्त एउटा भाइ, पत्रकार भाइलाई भने, तिमीले तर यसले भन्यो त स्योरै भनेको, यसको के पर्यो? बोजूलाई लिएर भाइ तपाईँले आउनु, म जाँदै गर्छु ल, मेरो चली काम छ भने कि यसले। अन्त म पनि त्यहाँ फुपूकोमा गएर त्यहाँ तपाईँ जानुपर्छ पोखरा भनेर खुट्टा उचालेर त पऱ्यो त थिएछ रिनु पऱ्यो। तर यसको त्यस्तै काम पऱ्यो होला।
काम पऱ्यो।
काम पऱ्यो, तर यसले त्यस्तो धोका त दिँदैन, त्यस्तो धोका त दिँदैन।
तर अर्को अबको एक हप्तापछि चाहिँ खतरा सरप्राइज दिनुहुन्छ हजुरलाई।
अपुइ हो र? सुन्दै डर लाग्यो मलाई, कामे, खुसीले कामेको, खुसीले कामेको, खुसीले कामेको, कामे, खुसीले कामेको।
खुट्टा कामेको,
यो ताम्राकार उहाँले दिनुभएको मलाई पोहोर यो।
हो।
के भयो अरे?
यो साडी उहाँले दिनुभएको।
साडी त पहिलाको पालि यहाँ हामीले 16 Pro Max reveal गर्दाखेरि, कटिङ गर्दाखेरि अनि हाम्रो कृष्ण पराजुली AKA चुलबुल पाण्डेले दिनुभएको है, उहाँको नाम चुलबुल पाण्डे हो।
दिएको, दिएको। हजुर। दिनुभएको। त्यही कारण मैले अहिले उहाँकै छेउमा लगाएर आएको नि।
ए,
वाह, खुसी, खुसी।
खुसी होस्।
अघि भेट्दा खुसी हुनुभयो?
कहिले? आमामा, यति चुम्मा खाएँ मैले, उहाँले पनि खायो। अनि कति राम्रो गरेर मलाई त्यहाँ पठाउबाट निकाल्यो। तर जे होस्, आज हाम्रो नातिको कपाल चाहिँ बनाएको के साह्रै दामी देखेको छ।
दामी है?
होइन, ऊ त गरेर आएको होइन, फेसियल सेसियल त गरेको आएको होइन होला।
फेसियल।
किन बोजू?
होइन, आज अर्कै फेस भयो, राम्रो देखेको छ।
खै?
राम्रो देखेको छ है?
अस्तिको भन्दा राम्रो देखेको छ। फेरि त्यो दिन त लुगा पनि अहिले चुल्हाबाट निक्लेको जस्तो लगाएको थियो नि त, किचनमा के पकाउँदा पकाउँदा निक्लेको जस्तो लगाएको थियो नि त। कलर त्यो खालको लगाएको थियो नि त। आज त उज्यालो लगाएकोले होला क्या। उज्यालो।
आज राम्रो क्या है?
राम्रो लाग्यो। आज
अब कहिले राम्रो हो, कहिले नराम्रो, के गर्नु त, होइन?
होइन, राम्रै राम्रो हुनुपर्छ। उपरले सब कुरो तँलाई दिएको छ, उपरवाला राम्रै हुनुपर्छ। बुहारी पनि हाम्रो यस्तो दिएको छ, मलाई यस्तो दिएको छ कि।
एकदम मन पर्यो है यो बुहारी हजुरलाई?
अब त त्यसलाई त तेरो त झिल्ली उडाउँछ नि बुहारीले।
किन नि?
झिल्ली माने माया गर्छ, अनि ऊको कुरा मान्नु पर्यो, होइन? जस्तो मेरो छोराले तेरो मम्मीको कुरा सुन्दै सुन्दै आएकोले अब यहाँसम्म अहिले कस्तो राम्रो भएको छैन?
तपाईँले मेरो कुरा सुन्ने कि नसुन्ने?
सुन्छ।
सुन्ने।
सुन्छ।
तर अलि रिसाउँछ के, अलि रिसाछ बढी, के गर्ने होला बोजू?
गुरुङ मगर रिसाउँदैन, मैले सुनेको थिएँ मैले त।
अच्छा, के रे बोजू?
त्यति रिसाउँदैन अरे बरु।
गुरुङ मगर रिसाउँदैन अरे।
अलिक कम्ती रिसाउँछ अरे कि एक कोरे भेडा जस्तो हुन्छ अरे गुरुङ मगर भनेको
म धेरै रिसाउँछु बुढा।
रिसाउँछ, तर रिस जसको छ नि त्यसको भित्र माया चाहिँ डरलाग्दो हुन्छ।
त्यही धेरै माया गर्ने भएर नि मैले कस्तो धेरै माया गर्छु यो मान्छेलाई।
साह्रै टाउकोमा पनि नचढाउनु नि फेरि, बेसी टाउकोमा पनि नचढाउनु नि फेरि, एकदम ठिकसँगले हो, ठिकसँगले।
यो तपाईँको नाति भएर त बोजू, यो मान्छे देखेर त मैले त पुरै संसार बिर्सेको पुरै।
हजुर। कति राम्रो हो, त्यो त हुनै पर्छ नि।
त्यो त घर जाने बाटो त बिर्सेको।
छ्या, होइन होला कहिले, त्यो त हो र?
हो नि।
साँच्चै हो?
हो के?
ला, खुसीले।
एकचोटि घर जान खोजेको, फेरि फर्केर त्यहीँ आएछ।
खुसीले। अन्त बुहारीले अस्ति कस्तो मिठो अम्बक खुवायो कि, मैले हाम्रो छोरीलाई भन्दै थिएँ, अन्त अपुइ बुहारीलाई भने ल्याउनु नि भन्दै थियो हाम्रो छोरीले। मैले भने आफन्तकोबाट लिएको छ, एक एकवटा दिएको थियो, हामीले खाएको, साह्रो मिठो थियो भन्दै थियो। यो साल अम्बक खानु पाइएको छैन, त्यस्तो मसिनो भयो त्यो।
उहाँ हाम्रो बुटवल घरमा फलेछ सानो पुचुङ्गे बोटमा। चार पाँचवटा फलेको देखेको थियो है। अनि त्यो चाहिँ
मैले त्यो घोटिराखेको निम्बु खाँदैछौ? नुनमा निम्बु पुरा घोटिराख्दैछु नि त निम्बु। यो चाहिँ तर जति पुरानो उति राम्रो भनेर राख्नु लगाएको नि थियो।
है?
तपाईँले तपाईँको नातिलाई किन फरक देखेको थाहा छ बोजू?
भन्नु।
मैले धेरै माया गरेर ऊ तपाईँले फेसियल गरेर आएको भन्नुभएको थियो नि।
मैले बढी माया स्याहारेर।
स्याहारेर हो।
स्याहारेर हो कि जुङ्गादारी फालेर हो?
होइन, जुङ्गादारी।
भन्नु न, मैले स्याहारेर हो कि होइन?
स्याहारेर हो।
बढी माया गर्छ।
माया स्याहारेर उसले माने उसले चाहिँ कस्तो कि कुन तरिकाले चाहिँ राम्रो देख्छ भनेर गरेको नि त।
कहिलेकाहीँ पन्यु डाडुले पनि दिन्छ, त्यस्तो माया पनि छ।
पहिलाको भन्दा राम्रो फेरि उफ्रिँदै त जाँदैन होला नि यो, नभए त उफ्रिँदै पो जान्छ त रिसायो भने त।
तर होइन होइन बारे।
उफ्रिँदै जान्छ र फकाउनु कम्ती साह्रो छ।
तर बिचरा मसँग चाहिँ अलि
साह्रो रिस नउठाउनु है यसलाई फेरि।
सुन है बोजूले
अलि धेरै रिस, डेन्जर रिस उठ्यो भने चाहिँ अगाडि नै वार्न गर्छ, अगाडि नै वार्न गर्नुहुन्छ, मलाई धेरै रिस उठिरहेको छ है बुढी, तिमी अब चुप लाग भन्छ।
यसले फेरि हो, त्यसरी हो त्यो।
अनि त्यसपछि म चुप लाग्ने। त्यसपछि म लुरुक्क परेर उसलाई मुसारे मुसारे गर्छ अनि केटो मक्खै गर्छ।
कति मुसार्छ यहाँ?
त्यही त हो।
यो पुरै मुसारेर त यस्तो भएको नि।
राम्रो हो त, त्यही त मुसार्नु त पर्यो।
यसरी मुसार्छ।
मुसार्नु मुसार्नु त पर्यो।
नभन्नु न।
त्यो त माया हो नि, माया गरेको नि।
होइन, मलाई म धेरै रिसा, म धेरै बोल्छु क्या उसलाई, एकदमै पेतार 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 मुख छाड्छु कि उसलाई भन्नाले एकदम गाली गर्छु रिस उठ्यो भने। अनि ऊ बोल्दै बोल्दैन क्या बोजू होइन, चुप्प लाएर बस्छ, बोल्दै बोल्दैन क्या। म उता छेउमा गयो भने उठेर ऊ पर जान्छ, अनि ऊ त्यो पर छेउमा गयो भने फेरि उठेर उता जान्छ गर्छ क्या, पछि पछि जान्छु म। बोल्दै बोल्दैन, के गर्ने त नि यहाँ कपालमा समातेर तान्यो भन्छ, बोल्छ क्या, त्यही भएर।
ए, त्यसो डराउँदो रहेछ। होइन होइन, डर बुढीको पनि डर राख्नुपर्छ, बुढाको पनि डर बराबर राख्नुपर्छ। माया पनि राम्रो गरेर हृदयबाट नै माया गर्नुपर्छ कि जिन्दगी जान्छ।
हृदयबाट नै माया गरेर त यस्तो भएको त यो केटालाई।
र अब यहाँ जतिजनाले हेर्दै हुनुहुन्छ, नाता नातिनी छोराछोरी,
हजुर, हजुर, कति भाग्यमानी बोजू म, नातिनी बुहारी पनि भेट्नु पाएँ।
बुढी हुँदै गएको।
अब मैले पछि पलाती खलाती पनि देख्नु पाउँछु, कति खुसीको
पाउँछु।
अब त्यो पलाती पनि देख्नु पाउनुहुन्छ छिट्टै बोजू।
कुरो। पाउने देख्नु पाउँछु।
होइन, मैले भन्न खोजेको उहाँहरूले पनि सिक्नु पर्यो, आफ्नो बोजू, आफ्नो बुढी भएको आमा, बुढो भएको सबलाई माया गर्नुपर्छ।
भन। कसरी माया गर्नुपर्छ, कसरी माया गर्नुपर्छ।
तपाईँ हाम्रो पनि त फेरि पालो आउँछ, होइन र?
पालो हो। यो एकदम गुड कुरा यो चाहिँ ठिक भन्यो, ठिक भन्यो।
हो कि होइन? हो, जस्तो कर्म जस्तो
ए यसको फेरि बिहा गरेको तपाईँलाई बिहा गरेर बुहारीलाई तिमीलाई बिहा गरेको कति हो? यति छिटो यसको बुद्धि यति त आइसकेछ त।
3 महिना भयो।
पुै लौ, 3 महिनामा बाबा 3 वर्षमा नआउने बुद्धि आएको।
आएको आयो।
ठिक छ भने अहिले पो रहेछ यसले ठिकै पालो त एउटा लाइन त त्यही हो नि त, बाटो त्यही त हो नि।
होइन, हो त नि, हो, त्यही भएर मैले यहाँ सबलाई भनेको, सबले आफ्नो बोजू
त्यही हो बाटो, त्यही हो।
पुै
बाजे, आफ्नो बाबा मुवा सासू ससुरा सबलाई माया गर्नुपर्छ भनेको क्या,
सासू ससुरा
ठिक भयो भने एकदम।
हो कि होइन बोजू?
होइन, बुहारीले त मलाई स्टार्टदेखि नै माया गरिरहेको छ, मैले देखेँ माया।
म चाहिँ के बिहे गरेपछि बुद्धि आएछ है?
होइन, अहिले 3 महिनामा यति बुद्धि हो भने यसरी अब बुढेसकालमा बोजूहरूलाई, बाजेहरूलाई, आफूभन्दा बुढोहरूलाई, आफूभन्दा एज ओभर भएकोहरूलाई कसरी माया, दर्जा अनुसारको माया, माया पनि अब बोजूलाई दिने माया अर्कै हुन्छ, बाजे बोजूलाई दिने माया, आमा बाउलाई दिने माया, अब स्वास्नीलाई दिने माया, भाइ बहिनीलाई दिने माया, इष्टमित्रलाई दिने माया,
माया।
आफ्नो आफ्नो तरिकाको हुन्छ हो।
त्यस्तो हुन्छ नि। आफ्नो यिनीहरू 3।
त्यही भएर के बोजू होइन, मान्छेहरूले सोध्छ नि के अरे तिमीले तिम्रो आमालाई बढी माया गर्छौ कि तिम्रो भाइलाई, तिम्रो बहिनीलाई कि मलाई बढी माया गर्छौ भन्छ नि, त्यो चाहिँ रङ हो के होइन।
हजुर हजुर, कसले कसले त्यसो?
यो क्वेसन गर्ने क्वेसन चाहिँ रङ हो के, किनभने मैले पनि मेरो बुढालाई माया गर्ने एउटा तरिकाले गर्छु, मेरो आमालाई मेरो बाबालाई माया गर्ने अर्को तरिकाले गर्छु, मेरो भाइ बहिनीलाई माया गर्ने अर्को तरिकाले गर्छु नि होइन।
ए अच्छा अच्छा, अनि गर्छ, अर्कै तरिका हुन्छ। जग्गा छ नि त, त्यसको ठाउँ छ नि त,
ठाउँ ठाउँमा
हेर्नु त, बिहे गरेको 3 महिनामा कस्तो बुद्धि आएको यो केटीको, होइन?
ठाउँ छ नि। होइन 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 होइन,
होइन होइन,
आइरहेछ नि।
उसले भएकै कुरा गर्दैछ नि, ठिक हो।
तर मैले हजुरलाई पहिले भन्थेँ नि,
भन्थ्यो पहिला, भनेको थियो, ठिक भनेको, राम्रो राम्रो, एकदम राम्रो राम्रो, एकदम राम्रो, एकदम।
मैले पहिलेबाट भन्थेँ नि।
सपना भन्थ्यो हो, यो हात नछोडु।
सधैँभरि नै हाँसी खुसी यसरी नै रह्यो, खुसी लाग्छ। हो, यहाँमा
कस्तो लाग्यो? धेरै पछि तपाईँ न्यु रोड आउनुभयो,
यो 1 वर्ष अघि ताम्राकार बाबुले भन्दै थियो, भोलि भोलि 1 वर्ष हुन्छ अरे, हुन्छ भोलि
1 वर्ष भयो, भोलि 1 वर्ष हुन्छ है। 1
हो,
1 वर्ष हुन्छ अरे।
वर्षपछि आउँदाखेरि के फेरिएछ न्यु रोड?
न्यु रोड पनि फेरि होइन, बजारहरू त त्यति फेरिएको छैन, यो चाहिँ फेरिएछ। यत्रो अफिस पनि कति मजाको भएछ,
पसल फेरियो,
अझै यो कता खोल्ने हो रे, फोर्ने हो रे ऊ अझै।
भित्र पनि राम्रो भएछ। र एकदम राम्रो।
ठुलो बनाउने अरे।
मलाई सिधै उसले जाउँ आमा तपाईँलाई म अफिसमै राख्छु भनेर लिएर अफिसमै राख्यो। म यहाँ करिब करिब 6:30 आइपुगेको, आयो है।
ए ओके,
आएर यहाँ बसेको बसेको, अन्त आमा जुस ल्याइदिन्छु भने जुस खान्न म, उहाँबाट चिया मुरै खाएर आएको भनेको थिएँ कि होइन होइन खानुपर्छ, म जुस लिएर आउँछु भने ल्याइदियो। अन्त दुईजनालाई नै याद गरेर कहिले मेरो नातिनी बुहारी आउँछ र यतापट्टि मेरो नातिनी बस्छ, यता नाति बस्छ र मजाले हाम्रो बात गरौँला भने त्यो सम्झिन्थेँ। ठिक्कै त्यस्तै भयो, ठिक्कै यिनै मलाई भन्यो नि त, तपाईँ नआत्ती बस्नुहोस् ल आमा भने कि तम्राका नानी हुन्छ भने, किन आत्तिनु, मेरो नातिनी बुहारी आउँछ, तल तिनीहरूले गाडी राखेर कुन कहाँ कहाँ मिलाउँदैछ, अब आउँछ है भन्यो।
ए, ओके। अनि
डरलाग्दो सरप्राइज दिनु आँटेको छु म त, कामी कामी अब हार्ट फेल चाहिँ हुँदिनँ ल।
हार्ट फेल त हुनु
भएन नि, हार्ट फेल भयो भने त फेरि मुस्किल पऱ्यो नि।
हुनु हुँदैन।
हार्ट फेल हुनु हुँदैन, तपाईँको बलियो छ अलरेडी हार्ट।
अब म बलियो छु अहिलेसम्म। हिँडेर तम्राका बाउ छक्क परेर ठम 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 उसँग आयो नि त, आमा म तपाईँलाई लिफ्टमा लान्छु भनेर लिफ्टमा ल्याएर माथि लिफ्टमा आएको नि त हामी।
अनि बल्ल कति अब हामीले कहिले हजुरको बर्थडे मनाउने? 94को होला अब कि 93 हो कि?
93को भनेको नि तैँले, 93 नै हो। 93को बनाउनु नि।
कहिले बनाउने हो त्यो बर्थडे?
अब 93 त अस्ति पुगिहाल्यो अब।
जेठमै। अब 94को।
जेठमै।
अब 94को मनाउँला।
94को मनाउँला अर्को साल, प्रभुले जीवित राख्यो भने छैन।
के जीवित कति बाँच्नुपर्छ, बाँच्नुपर्छ नि तपाईँ त। कहाँ कहाँ जानुपर्ने
त्यही त अब मैले नातिनी भए पनि, खलातिनी भए पनि, पलातिनी भए पनि, खलाती भए पनि मैले देख्नु पर्यो नि त।
हो।
होइन?
देख्नुहुन्छ, 100%।
ल,
अहिलेसम्म यस्तो हिँड्ने, मेरो ड्याडी तपाईँको छोराभन्दा तपाईँ अनि छ अनि।
स्ट्रङ, तगडा।
अन्त अब म योपालि मैले भन्दैछु, योपालि सुकुटी किनेर ल्याइदिएको छु। त्यो चाहिँ मैले मेरो नातिनी बुहारीलाई, तँलाई, छोटेलाई, मेजोलाई, मम्मीलाई, डेडीलाई पकाएर खुवाउँछु।
ओके, त्यो भ्लग पनि बनाउला, त्यो बनाएर खुवाएको भ्लग पनि बनाउला।
बनाउने। अनि बोजूले चाहिँ खाना अहिलेसम्म पनि आफै
बनाउँछु म, फेरि बनाएर खुवाउँछु।
बनाउनुहुन्छ।
एकपल्ट म बनाएर दुःख सुख बनाएर खुवाउँछु। अनि सुकुटी माछा चाहिँ मैले बनाएर खुवाउँछु। अस्ति मैले फुपूसँग पनि कुरा गरेको थिएँ कि, तपाईँले त बनाउनुहुन्छ, बनाउनुहुन्छ, बनाउनुहुन्छ।
ल, अब ढिला नगरौँ, बाहिर गएर केक कटिङमा जाउँ, फेरि रात पर्न सक्छ है बोजू? ल, let's go.
अन्तखेरि बुहारी र म पहिले एकताल सर्ट गएर आउँ होला।
ल, ल, सर्ट।
अन्त यो मेरो ब्याग चाहिँ रुमाल राखिदिएको ल।
ल, ल। हाम्रो जियोमा हेर्नुहोस् तयारी, आमामामामामा, मेरो शिरैमा हिमाल, दिलमा नेपालको केक कटिङ, यता फेरि 17 प्रो म्याक्सको प्री बुकिङ। हेलो, ल, हाई भनिदिनु, हाई। ल बोजू, रेडी हो केक काट्न?
रेडी।
रेडी?
रेडी।
ल, अब बोजूको हातबाट यस्तो केक कटिङ हुन्छ।
नातिनीले कस्तो पक्काइछ।
मान्छे। हजुर।
भनेर।
नातिनी बुहारीले के भन्यो?
बुहारीले लड्छ भने उहाँ कति मजाले समातिरहेछ।
बोजू, हजुरलाई कस्तो लाग्यो नि साँच्चै मलाई पनि सोध्नु मन छ कि। बुहारी नानी कस्तो लाग्यो?
ए, बुहारी नानी त कुरै नगरे पनि हुन्छ।
आम्मा! दादा रे दादा।
त्यही त।
कुरै नगरे हुन्छ कति
भित्र चुम्मा खाँदा खाँदा झन्डै यिनीहरूको गालै निकालिदिएँ मैले। तपाईँले देख्नै भएन भित्र। देख्नै भएन।
भ्लगमा हेर्ने।
देखिहाल्नुहुन्छ नि अब।
अब देखेँ।
भ्लगमा। ल, अब हामी केक कटिङ गरौँ बोजू। ल।
सरी बाबा, हुन्छ कि हुँदैन भनेर यस्तो साइडमा गर्नु खोजेको।
के हुन्न?
बोजू।
मुखमै परेको भने तर थाकेको
यसो खाली खाली देख्यो।
ल।
यो राख,
ल, एकदम धन्यवाद, धन्यवाद।
हामी अलमोस्ट अब केक कटिङतर्फ लाग्दैछौँ। बोजू, रेडी हो?
रेडी।
एकदमै। काट्न सक्नुहुन्छ नि?
एकदम।
ल, यो दुईटा चक्कु लिनुहोस् हातमा।
हस्, हस्।
यो चक्कु पनि उहाँले
दुईटा एकैचोटि काट्ने र पहिला एउटा काट्ने, त्यहाँदेखि एउटा काट्ने हो नि त।
होइन, आज त तपाईँले यसरी दुईटा एकैचोटि।
एकैचोटि।
एकैचोटि झ्याम झ्याम। अहिले होइन है फेरि।
अहिले होइन।
अहिले होइन।
होइन, मलाई थाहा छ।
यो चक्कु पनि बेलायतबाट लिएर आएको अरे।
ए हो?
चान्चुने चक्कु होइन यो।
होला, हेर्दाखेरि त्यस्तै लाग्यो मलाई।
अनि आज
तर हामी बेलायत भनेर त लेखेको छैन है।
लेखेको चाहिँ छैन, अब आफै लेख्नु पर्ने छ।
हजुर।
आज के को केक कटिङ हो तपाईँलाई थाहा छ नि बोजू? थाहा भयो नि?
यो चाहिँ अब नयाँ मोबाइल अब उहाँको आउँदैछ।
प्री बुकिङ।
त्यसको अब भइ पनि सक्यो, अब भोलिदेखि पर्सिदेखि कहिलेदेखि चाहिँ मोबाइल आउँछ। त्यसको खुसियालीमा हो यसको चाहिँ। अनि यो चाहिँ मेरो नाति बुहारीले जो गरेको जति उनीहरूले यो अहिलेसम्म गरेको यो पिक्चरहरू बनाएको छ, अब त्यसको चाहिँ आज आयो यसको, होइन?
प्री बुकिङको लागि। यस।
आएको कारण यसमा त्यसको खुसियालीमा अब सबै कुरोमा सफलता पाएकोमा खुसियालीमा यो केक काट्दैछु।
ओ ल, गजब गजब गजब, ताली ताली ल, ए होइन, एकछिन एकछिन, पख्नु।
ताली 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 ताली।
ए माथि गरेकै छैन।
ओहो, पख्नु।
अघि खदा भुल्नु भयो।
यो फुले झन् त बोजूलाई पख्नु त।
धन्यवाद।
अब पो केक काट्ने हो नि।
अब ल।
घाँटी खाली खाली खाली।
हस्, धन्यवाद धन्यवाद मेरो दाइ।
घाँटी खाली खाली राम्रो देखेन नानी।
सबैजना।
मेरो दाजु, मेरो दाजु।
ल।
एकैछिन यहाँ हामी खाली खाली देख्यो। ल। यहाँ मेरो सुरज पनि आइज बाबु, यो हो यहाँको बुलबुल। मलाई यहाँ बाबुलाई अलि।
ल, तपाईँको खै त?
मेरो लागि यहाँ झन्डा छ नि त।
ल, अब केक कटिङ गर्नुभन्दा अगाडि यो चाहिँ हामीले हाम्रो जेनजीले जुन खालको एउटा आन्दोलन गर्नुभएको थियो परिवर्तनको लागि, देशको निम्ति, अनि कतिले ज्यान गुमाउनु भयो, कति आमाको कोख रित्तियो। सो उहाँहरू जस्तो शहीदको लागि हामीले अगाडि यो पनि बाल्यौँ। सो उहाँहरूलाई, उहाँहरूको त्यो सम्झना स्वरूप र उहाँहरूको आत्माले शान्ति पाओस् भन्ने कामनाको साथ र उहाँहरू जस्तो वीर सन्तान शहीद भएर हामीलाई एउटा उदाहरण
छोडेर जानुभएको छ।
हो, शहीद घोषणा गर्नुभएको छ। हामी उहाँहरूको लागि एकदमै हुन्छ नि, अब के भनौँ, अब त्यो शब्दै छैन क्या, कसरी बयान गर्ने है। देशको लागि समर्पित भएर आफ्नो ज्यान गुमाउनु भएको छ। उहाँहरूको शान्ति, आत्मा शान्तिको लागि पनि हामी एकदमै कामना गर्छौँ र उहाँहरू जस्तो शहीद छोरा छोरी सबै आमाले जन्म दिउन्, होइन?
करोडौँ जन्म दिउन्।
करोडौँ जन्म दिउन्। र त्यो सँगसँगै अब हाम्रो गीत र 17 प्रो म्याक्सको प्री बुकिङ हामी कट गर्न जाँदैछौँ। त्योभन्दा अगाडि दादाको केही छ दुई चार शब्द भन्नुपर्ने? अब जियो मोबाइलको मेरो डन्ड जस्तै हो तपाईँ। ल, केही छ?
ठिक छ। स्पेसली त आज हाम्रो यताभन्दा पनि यतातिर जाउँ हामी, होइन? जुन बाबु नानीहरू आज दाजु शहीद घोषणा गरिएको छ, होइन? जेनजी ग्रुपले जति राम्रो, मलाई यस्तोमा अलि राम्ररी बोल्नु आएन मलाई, होइन? यसको लागि मेरो दाजु दुई शब्द।
हजुर, यो आजको यो नेपालको एउटा ऐतिहासिक चेन्जेस भएको कारणले यो जेनजी ग्रुपले चाहिँ नेपालको एउटा सफलता र धेरै वर्षपछि, 200-300 वर्षपछिको एउटा सफलता पार्नु भएको छ। त्यसको लागि गरी चाहिँ यहाँ आज शहीद पनि घोषणा गर्नुभएको छ र धेरै मान्छेहरू चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ शहीद भएको छ र त्यसको लागि पनि हामी श्रद्धाञ्जली जनाउँदै र अनि अर्को हाम्रो जियो मोबाइल अनि हाम्रो अब दसैँको हाम्रो गीतहरू आउनुभएको छ, त्यसमा पनि एकदमै सफलताको लागि हजुरहरूलाई म सफलता होस् र फेरि फेरि यो गीतहरू सुन्नु पाओस् र यो जियो मोबाइलमा चाहिँ अफरको यो सबैजनालाई वेलकम गरेर किन्न आओस् भन्ने एउटा अफर छ यहाँ है। हस्, धन्यवाद।
Thank you so much.
Thank you, thank you, very good. ल, अब
अनि दुई शब्द मैले थोरै बोलेँ, अनि फेरि नानीलाई पनि थोरै बोल्नुपर्छ। मैले चाहिँ अब आज चाहिँ अब हामीले सेप्टेम्बर 9मा चाहिँ लन्च भइसकेको छ 17 प्रो म्याक्स, तर अफिसियली नेपालमा चाहिँ आइपुगेको छैन, अलिकति टाइम लाग्छ। दसैँ अगाडि चाहिँ आएन, दसैँ अगाडि आइदिएको भएदेखि साह्रै रमाइलो हुन्थ्यो, अनि आइपुगेन, त्यसकारण अलिकति ढिला हुने भयो। दसैँ र तिहारको बिचमा अफिसियली लन्च हुन्छ होला, त्यसको लागि हामीले आजदेखि नै प्री बुकिङ स्टार्ट गरिसकेको छ। जो जसलाई चाहिँ 17 प्रो म्याक्स चाहिन्छ, हाम्रो प्यारो प्यारो हाम्रो बोजूको अडियन्स, दाइको अडियन्स, नानीको अडियन्स, मेरो अडियन्स, डोना, हामी सबै जियो मोबाइलको जति पनि हाम्रो अडियन्स हुन्छ सबैजनालाई धेरै धेरै सम्झना, माया। अनि प्री बुकिङको लागि फोन गर्न सक्नुहुन्छ। हजुरले चाहिँ 16 Pro Max, 14 Pro Max, 15 Pro Max दिएर चाहिँ 17 प्रो म्याक्स लान सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ तिहारको अगाडि नै होला, दसैँ तिहारको बिचमा आयो भने सबैजना आउनु होला। अनि आज हाम्रो बाबुको चाहिँ नयाँ गीत पनि रिलिज भएको, बाबुले स्वयं आफूले गाएको अनि सपरिवारले चाहिँ त्यसमा चाहिँ अभिनय गर्नुभएको, होइन? त्यसको पनि खुसियालीमा यसो बाबु नानीहरूको लागि थोरै सानो एउटा मायाको चिनो, होइन? यही भन्दै सबैजनालाई हाम्रो डोना बाबुको अडियन्स जति पनि हुनुहुन्छ उहाँको युट्युबमा गएर चाहिँ सबैजनाले चाहिँ इन्जोय गर्नुहोला। So love you, love you, love you. यति भन्दै मेरो बाबु, नानी, मलाई अलि धेरै बोल्न आउँदैन आजकल है।
स्टार्ट होइन, अब ठिक छ, बडो बोल्न आउन्न भन्दै हामीले भन्दा धेरै बोल्नुभयो, तर राम्रो बोल्नुभयो, त्यसको लागि पनि दादालाई धन्यवाद। र अब हामी धेरै कुरा गर्नुभन्दा पनि हामी एक्सनमै जाउँ।
एक्सनमै।
ल, बोजू पनि उहाँ एकदम रिसाउनु भएको छ, किनभने कहिले यिनीहरूले मलाई केक कटाउँछ भनेर हतियार एकदमै तेर्साउनु भएको छ, होइन बोजू? रिस उठेको छ बोजूलाई।
होइन, खुसी भएर यहाँ कहिले काटौँ भइरहेको छु यहाँ।
ए ल, ओके, अब चाहिँ हामी ढिला गर्दैनौँ, काट्न रेडी हौँ। ल, यो पनि चलाउँ। चलाउँ, यसको पनि छुट्टै कथा छ, कहानी छ। ल, तिमी चाहिँ त्यो भुजुजुज पार्न रेडी हौ, माथिबाट सर्र देखाउँ। ल।
ल।
ल, ह्याप्पी बर्थडे। कुन्नि के हो? ए, के हो? ल, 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 बोजू काट्नु, बोजू काट्नु।
काटु, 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 बोजू काटु।
बोजू काट्नु। यता पनि काट्नु, यता पनि च्वाट, यता पनि काट्नु, यता पनि काट्नु। ल, च्वाट, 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 उता पनि, उता पनि च्वाट, च्वाट।
डल्ले खोर्सानी बचाऊ।
च्वाट, डल्ले खोर्सानी बचाऊ।
खोर्सानी, बचाऊ।
चटाऊ।
बचाऊ।
क्वाट, क्वाट। ल। ल, गजब। आम्मामामामामामा, यस्तो खतरा कटिङ भयो कि केकै देखेन मैले त।
कति रमाइलो भयो।
केही देखेन नि।
पुरै हिउँ परे जस्तो।
कति राम्रो भयो।
ल। अब म बोजूलाई खुवाइदिन्छु ल, पहिला सुरु। ल बोजू, तपाईँलाई ग्यास्ट्रिक हुन्छ।
सानो खुवाइदेऊ।
थोरै यो क्रिम पार्ट होइन, अर्कै पार्ट खुवाउनु पर्यो।
ठिक हो।
होइन बोजू?
बोजूलाई माया गर्छ। सोचेको डराउँदैछ।
होइन, ग्यास भयो भने म त बर्बाद, कहाँ दौडाउनु। ल, ल, अब
यताको पनि दिइहाल।
ल, ए, यताको पनि रे बोजूलाई। सरी, सरी, सरी।
सानै दिनु।
होइन, यो सानै छ।
ल। धन्यवाद।
ल, ल, गजब।
लु, अब जो जसलाई दिने, जे खाने हो।
जसले खाने खाऊ, जेसुकै गर।
मैले चाख्नु पाइहालेँ।
बोजूलाई यो।
ल।
जति मुखमा
हातैले बोजू।
ल।
सबै
यति त जान्छ नि।
जान्छ, जान्छ।
जान्छ, क्वाप्पै जान्छ।
गएन भने म खान्छु नि। अब
बिचमा केक कटिङ पनि गरियो। अब केक खाँदाखेरि थोरै टाइम लियौँ र अब हाम्रो मेन, आजको मेन सरप्राइज बोजूलाई छ हाम्रो जियो मोबाइलको तर्फबाट। त्यो सरप्राइज चाहिँ हाम्रो कृष्ण पराजुली AKA चुलबुल पाण्डेले हामीलाई दिँदै हुनुहुन्छ, हामीलाई भन्दा पनि मेरो बोजूलाई, हाम्रो बोजूलाई। सो बोजू, त्यो सरप्राइज लिनलाई तपाईँ कतिको रेडी हुनुहुन्छ?
मैले सोचेको पनि थिइनँ त्यो पाउँछ भनेर, भित्र एकदम खुसीले गदगद हुँदैछु। थाहा थिएन तर मैले पाउँछ भनेर चाहिँ।
के पाएकै छैन?
र म नपाए पनि खुसी नै थिएँ।
अनि पाइसकेर भने के पाउँछ जस्तो लाग्छ तपाईँलाई?
त्यो मलाई थाहा छैन, कसरी चाल पाउनु मैले?
अनि सरप्राइज अनि कसरी पाइसके भन्नुभयो त?
होइन, पाइसके होइन हो। यो मलाई यहाँ उमै नै म खुसी आनन्द थिएँ, पाउँछ भन्ने मलाई थाहा थिएन भनेको।
तर तपाईँ अब सक्नुहुन्छ मुटुले? खान्छ? फेरि ढल्ने सल्ने यताउति।
कहाँको, त्योभन्दा अर्को साल झन् डर लाग्दोको लागि तयारी हुनुपर्छ, कहाँ ढल्छ हौ? हिरा मोती सुना चाँदी दिए पनि ढल्दिनँ।
ढल्दैन है? हिरा दिए पनि ढल्नेवाला होइन।
ढल्नेवाला होइन बोजू, ढल्नेवाला। ढल्नेवाला होइन बोजू।
तर अब तपाईँ ढल्नेवाला छ।
ढल्दिनँ।
किनभने जियो मोबाइलले तपाईँको लागि नि 18.5 करोडको माल ल्याएको छ।
अपुइ, खुसीले त म त गदगद, खोइ ढलिनँ त।
तपाईँ सक्दैन अब।
Thank you, thank you, thank you भन्छु। आशीर्वाद, आशीर्वाद, आशीर्वाद।
लास्टमा फेरि चक्लेट मात्रै दिनु होला, रिसाउनु होला नि फेरि।
त्यो खुसी नै छु त्यसमा पनि।
ए, त्यसमा पनि
धन्यवादै छ म। जेमा पनि एकदम म त यहाँहरूले उन्नति गर्दै जाओस्, यसै म खुसी छु।
चक्लेट दिए पनि खुसी।
बस।
अनि अर्को कुरा, आज मलाई एकदमै बेस्ट लागेको मोमेन्ट चाहिँ, 1 वर्ष अगाडि जियो मोबाइल अनि हाम्रो कृष्ण, हिजोको दिनमा।
हिजोको दिन, भोलिको दिन। होइन, हिजो होइन, भोलि।
भोलिको दिन 1 वर्ष हुन्छ, मैले त्यही भन्दैछु।
18 तारिक।
सो बेस्ट लागेको मोमेन्ट चाहिँ 1 वर्ष अगाडि टक्कै बोजूलाई यो साडी चाहिँ हाम्रो जियो मोबाइल, हाम्रो कृष्ण
त्यही भएर मैले आज चिनेको चिनेर आज मैले तपाईँको लागि लगाएर आएको यो मैले।
अघि नै म ट्याक्सीबाट लिने रिसिभ गर्ने बित्तिकै बोजूले त मैले दिएकै साडी लगाएर आउनुभएको छ।
चिनोस् भनेर,
त्यो चाहिँ कस्तो खुसी लाग्यो।
खुसी होस् भनेर।
खुसी होस् भनेर।
हो, बोजूले त्यो एउटा अनि त्यो सम्मान स्वरूप फेरि लगाएर जान्छु, खुसी बनाउँछु भनेर त्यो म पनि सरप्राइज भएको थिएँ। तर एकदम खुसी लाग्यो बोजू। अब चाहिँ तपाईँको खुसी हुने पालो हो कि दुखी हुने थाहा छैन, तर तपाईँले अब आँखा बन्द गर्नु पर्यो।
आँखा बन्द गर्नु पर्यो त कहाँको त दुखी हुने कुरो थियो त।
बोजूलाई एउटा सानो
हो, सानै भए पनि खुसी नै, ठुलै भए
एक वर्ष अगाडि चाहिँ मलाई साह्रो आशीर्वाद दिनुभएको थियो मलाई बोजूले। उहाँको आशिष मलाई सर्लक्कै लाग्यो। यति लाग्यो कि हजुरले पत्याउनुहुन्न होला, अस्तिको माघ महिना म यस्तो ब्याङ्क्रप्ट भएँ अथवा एकदम प्रब्लममा आएर मैले यो स्टोर बेचेर म ताम्राकारबाट हिँडिसकेको थियो। तर कता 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 कताबाट म बचेँ, टिकेँ भनेको बोजूको आशीर्वाद, उहाँहरूको आशीर्वाद, होइन, भनेको मेरो सबैको यो अडियन्सको माया, टिकटकबाट यो बर्सात, टिकटकबाट माया, युट्युबको माया, बाबुको माया, मसित आएर कतिजना जोडिएर जानु, उहाँ सबको मायाले गर्दा फेरि म रिभ्याक भएँ, जागेँ।
मैले भनेको थिएँ, जाग्यो।
जागेँ, नत्र मेरो पनि लगभग यहाँबाट टिकट अस्ति माघ महिना मेरो टिकट
काटिसकेको एक गियरमा थियो, एक गियरमा थियो, पछि न्युट्रलमा आयो,
थियो। न्युट्रलमा आयो।
अब त्यो गियर नलागोस् है, न्युट्रलमा नि होइन, अफै होस्।
अब गियर नलागोस्। अब त 17, 18, 19, 20 सम्म किन
एकदम स्ट्रङ, स्ट्रङ।
स्ट्रङ। ल, अब यहाँ चिम्मो गर्नु, अब यहाँ फेरि
मलाई उहाँ लु।
सानो एउटा
हेर्न पाउनुहुन्न है तपाईँले।
हेर्दिनँ नि त, फेरि नहेर्नु र।
अब
धेरै धेरै ठुलो, धेरै ठुलो त होइन। यसो बोजूलाई अहिले फेरि यो कस्तो खतरा माल हो, यो यस्तो खतरा माल हो कि
त्यहाँ देखाउनु
अन्त मलाई जाँदा जाँदा एरेस्ट हुँदैन?
ढुङ्गाले हाने पनि यो ढुङ्गाले हाने पनि नफुट्ने चिज है, खसे पनि नफुट्ने चिज। यो यस्तो हिराको टुक्रा हो यो, होइन, एकदमै राम्रो चिज छ। यो सानो बोजूलाई मैले आँखा खोल्नु त उपहार।
बोजू, यहाँ हेर्नु।
Thank you. फेरि ल हुन त्यही नै फेरि। Thank you, thank you, thank you, एकदम thank you, धन्यवाद, धन्यवाद। जुन कुरो चाहेको थिएँ फेरि त्यही कुरो पाएँ।
त्यहाँ देखाइदिनु।
धन्यवाद।
ठ्याक्कै बोजूले
अलि आउनु न।
हजुर, एकदम कहाँ
ठ्याक्कै बोजूले मोबाइल बिगार्नु भएको थियो।
हो र?
होइन, बिग्रेको थियो।
ए, बिग्रेको थियो। बोजू, यो त 10 वर्ष केही हुँदैन।
ए, पछाडि पनि केही हुन्न।
जति खसाल्नुहोस्, घरिघरि बुढी आमाको हातबाट फुत्किन्छ, चिप्लिन्छ नि।
हजुर।
ढुङ्गाले हाने पनि फुट्दैन कि, त्यति बलियो।
अहिलेको यो लेटेस्ट ओप्पो A5, यो अहिलेको लेटेस्ट। तपाईँले ढुङ्गाले हान्नुहोस्, जेले हान्नुहोस्, नहान्नुहोस्, तर केही पनि हुँदैन।
तर नहान्नुहोस् फेरि।
कहाँ हो?
झुक्किएर खसे पनि फुट्दैन यो।
अन्डा जस्तो जोगाउँछु नि हौ, बिचराले दिएको, तर
अन्डा जस्तो जोगाउँछु, यो छोड्नु न यहाँ, यो फेस ढाकियो
ए, ओके।
अन्डा जस्तो जोगाउनु है त फेरि।
जोगाउँछु, जोगाउँछु।
ल, ह्याप्पी बोजू?
ह्याप्पी एकदम, भेरी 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 धन्यवाद। ह्याप्पी।
अनि के भन्ने त अनि?
अब आशीर्वाद मलाई, जियोलाई।
मैले आशीर्वाद दिइसकेको छ अघि नै पनि। अनि यही त अब अर्को साल आउँदाखेरि यो जग्गा सानो भएर अर्को खोजिदिनु परोस् दोकानहरू, त्यस्तो भन्ने।
खै आशीर्वाद दिएको खै त?
अन्त आशीर्वाद त दिइरहेको छ, आशीर्वाद, आशीर्वाद।
साउजीलाई।
तपाईँ अर्को साल आउँदाखेरि सायद अहिले यहीँबाट भनौँ, पोखरा, नारायणघाट, इटहरी म सर्लक्कै जियो मोबाइलको आउटलेट लिएर म आउँदैछु।
हजुर। धन्यवाद, एकदम
सबैजनाले यसरी नै माया, बोजूको साथ, बाबुको साथ भयो भने नेक्स्ट इयर 18को लन्चिङमा म पोखरा, इटहरी, नारायणघाटमा चाहिँ 100% जियोको आउटलेट लिएर म चाहिँ नेक्स्ट इयर चाहिँ 100मा निस्किन्छु। सो तपाईँहरूको आशीर्वाद, यो माया, बोजूको मायाले राम्रो भयो भने असम्भव छैन, होइन?
एकदम धन्यवाद, धन्यवाद।
ओके, हजुरलाई पनि बेस्ट विसेस। ल बोजू, यो चाहिँ अनबक्सिङ घरै गएर गर्नु होला।
ल, ल, हुन्छ, घरैमा गएर त, घरैमा गएर।
है? घरै गएर अब यसमै हालिदिउँ, यसमा राखिदिउँ। अब यो चाहिँ हराउने, बिगार्ने, फुटाउने होइन नि। अब यो चाहिँ 10 वर्षसम्म वारेन्टी छ।
छ त, वारेन्टी छ।
तपाईँले राख्ने। ल, अब यो फेरि चोरी हुन सक्छ।
चोरी हुन्छ, किन सक्छ? मेरो बुहारीले बोकिदिन्छ नि तलसम्म गाडीमा।
ए, ल।
ल, धन्यवाद।
ल।
नातिले भनेको पनि हामी मौका पऱ्यो भने हामी आउँछौँ त्यहाँ पनि, उहाँले बोलाइरहेको छ उसकोमा।
ओके। ल।
ल, ल, आशीर्वाद।
अब चाहिँ अहिले हामी चाहिँ यहाँबाट छुट्छौँ। सो अब खाना खाने ठाउँमा गएर भेटौँ है। ल, हस्, च्यातर च्यातर, बाई बाई।
च्यातर च्यातर, सबलाई धन्यवाद।
च्यातर च्यातर, ल, बाई बाई। जियो मोबाइल हाउसबाट हामी सिधै घर आयौँ। अब घर आइसकेपछि चाहिँ हामी खास बाहिर खाना खाने जाने प्लान थियो है बोजू, तर बोजूले चाहिँ रातको समयमा धेरै नखाने, एक बटुका मात्रै दाल भात खाने भनिसकेपछि चाहिँ घरकै खाने, अर्ग्यानिक खाने भनेपछि अब बुढीले नै पकाउने रे, अनि दाल भात पकाउँदैछ, सिटी लाग्दैछ।
घरमै खाने भन्नुभयो।
त्यति मात्रै होइन त बोजू?
त्यो मात्रै, अन्त अन्डा बोइल।
अनि यहाँ के खानुभएको? यो पुरै लागेछ नि यहाँ।
ए, मेरो नातिले, मैले अब सानोमा गर्थेँ, अनुहार धोइदिएको अब सानोमा, अब मेरो मुख पुसिदियो।
मुख त पुसिदिनु पऱ्यो नि।
अन्त।
के खानुभएको थियो भन्नु न ढाँटी?
त्यो के खुवाइस् खुवाइस्, म चाल पनि पाइनँ, भोकको झोकमा कट्टै खाइदिएँ।
मिठो थियो?
मिठो न मिठो, यो त यहाँ बनेको होइन जस्तो लाग्यो।
तपाईँको कान्छा छोटेले लिएर आएको उहाँ विदेशबाट।
हो र त म चाल पाएँ नि त, मिठो थियो।
मिठो थियो है? कस्तो मिठो थियो? धेरै मिठो?
छोटे चाहिँ कहिले आउँछ हौ?
छोटे उहाँ खेल्न गएको छ। अब छोटेसँग पनि तपाईँको भेट हुन्छ। तपाईँ कान्छा नातिले नि एकदम माया गर्छ है, ऊ सिटी पनि लाग्यो है।
एकदम माया गर्छ अरे, सिटी पनि लाग्यो भन्छ। के भनेको त्यो चाहिँ?
होइन, सिटी पनि लाग्यो, तर माया पनि गर्छ।
त पाखेको छ, गर्छ, के ल्याइदिएको छ?
यहाँ हेर्नु, तपाईँको बुहारीले नि के हो रातो, हेर्नु ल।
त्यो त भइहाल्छ नि बुहारी चाहिँ एकदम चित्त बुझ्ने भयो मेरो बुहारी खोइ।
बुहारी। भइहाल्छ नि।
तर सँगै जानु पाए राम्रो त बुटवल हो। फुपूहरू पनि जान्छ त, तर उनीहरूको चाहिँ उतै जान्छ, हाम्रो यतै जान्छ, हाम्रो टिम यतै, उनीहरूको
होइन, सँगै सँगै म आउँछु होला बोजू, म सक्दो कोसिस गर्छु, आउँछु।
तिनैजना जान्छ प्लेनमा, चारैजना नि, भाइ पनि जाने होइन?
भाइ पनि जान्छ होला।
अन्त कति दिनमा फर्किनुपर्छ होइन?
गएर थाहा हुन्छ कति दिन
कति दिनमा। सो अब भात त एकछिनमा पाकि नै हाल्छ।
पाकि नै हाल्छ।
अब तपाईँको आजको पाएको माल कति करोड, 3 करोड हो कति भन्यो अघि? अब त्यो त जियो मोबाइलले 18 करोड, साढे
18 करोड रे।
नाम चाहिँ के हो?
ओप्पो Oppo A5।
A5।
अब हामी यहाँ बोजूको हातबाट अनबक्सिङ गर्छौँ, काट्छौँ, हेर्छौँ।
हजुरको
भयो।
हातमा राख है बुहारी, जाने बेला हातमा।
भयो। ल, छोड ल।
यसरी गर्नु।
बोजू हेर्नु है अब। अब निस्किन्छ है तपाईँको, हेर्नु।
अरे
के निस्क्यो नि त बोजू?
अझ फेरि डबल टाडाङ।
फेरि भित्र रिच साबुन होला नि फेरि।
कुनै त के?
कुनै त
अब साबुनै दिए पनि thank you नै, धन्यवाद छ।
रिच साबुन होला र बर्बाद होला नि बोजू।
ओ,
यो चाहिँ के हो? यो सामान छ
त्यो चाहिँ ढक्न होला कि कुनै त्यसको उयोहरू होला।
हो। ल हेर्नु यहाँ है, सिल प्याक हो। फेरि अघि हामीले सिल प्याक तपाईँहरूकै अगाडि काटेर पनि देखायौँ। बुढी कति सिटी लाग्यो?
म जान्छु नौरी।
ल अब यहाँ समात्ने बोजू। अब हेर्नु यहाँ तपाईँको फोन।
ओए, कलर त बबाल छ बुढा।
क्या दामी रहेछ कलर।
ल।
क्या दामी।
Oh my God.
एकदम मिठो, दामी।
दामी।
दामी। त्यही भन्दै थियो, ढुङ्गामा पछारे पनि केही हुन्न आमा भन्दै थियो नि। धन्यवाद।
कस्तो लाग्यो बोजू?
एकदम दामी।
है?
दामी।
अब यो चाहिँ अब जुग जुग बचाउनु पर्छ है।
बचाउनु पर्यो, पर्यो।
पर्यो।
तैँले भनेपछि बचाउनै पर्यो मैले।
बोजूलाई चाहिँ एकदमै ग्रिन खालको त्यो सफ्ट
स्विट ग्रिन छ हजुर।
एकदम माइल्ड माइल्ड ग्रिन, यो एकदमै दामी ओप्पो A5 जियो मोबाइलले बोजूलाई।
स्विट ग्रिन।
वाह, हेर्नु कति स्लिम छ मोबाइल।
स्लिम छ एकदम दामी। पहिलाको भन्दा पनि झन् दामी देखेको छ नि।
दामी छ नि।
दामी छ।
ल, के भन्न चाहनुहुन्छ बोजू?
अब यसको लागि अब धन्यवाद अघि नै दिइहालेँ, धन्यवाद अघि नै दिइहालेँ। पहिलाको त्यो ब्ल्याक थियो, अहिलेको ग्रिन छ, कस्तो राम्रो मिठो कलर, एकदम दामी। अब उहाँलाई धन्यवाद त अघि नै दिएँ, होइन? धन्यवाद। अब चलाउँछु मैले, बडा होसियारले चलाउनु पऱ्यो।
ल, thank you so much. ल, हेलो गर्नु त यसरी कस्तो देखिँदो रहेछ?
हेलो जियो बाबु।
हेलो जियो बाबु, हेलो। फोनको नाम चाहिँ के अरे?
जियो मोबाइल।
जियो मोबाइलको लागि।
ओप्पो होइन, ओप्पो।
ओप्पो।
ओप्पो मोबाइल मैले खोलेँ।
ओप्पो मोबाइल मैले खोलेँ, एकदमै खुसी लाग्यो। अनि यसलाई म एकदम अब बचाएर चलाउँछु। हामीहरूको ताम्राकार बाबुले भनेको छ, ढुङ्गाले किच्याए पनि के हुन्न आमा भनेको छ, तर ढुङ्गाले किन किच्याउँछु, म अन्डा जस्तो बचाउँछु नि।
हो नि।
अन्डा जस्तो बचाउँछु। हो, यो सब मेरो नाति डोनाद्वारा नै सबै कुरो पाएको। मेरो डोना नातिलाई पनि आशीर्वाद।
Thank you बोजू। ल, अब यहाँ चाहिँ त्यसरी बोल्ने, यहाँ चाहिँ यो अब धेरै, ए, कभर रहेछ है यसको कभर।
आशीर्वाद। सामानहरू होला नि। ए, कभर पनि रहेछ। ल, कभर लगाइदिए। कभर
होइन, अहिले राख्छु यहीँ, तपाईँले उहाँ भोलि गर्नु। सबै यहीँ छ जस्ताको के?
खोइ त्यो ऊ? त्यसको त्यो चार्जरहरू, कस्तो राम्रो सबै।
चार्जरहरू यहाँ छ है। चार्जरहरू सबै छ यहाँ। चार्जरको सेट सब पाउँदो रहेछ, कभर सुद्धा पाउँदो रहेछ।
कभर सुद्धा रहेछ।
है?
एकदमै यो जाने भने सबले किन्नु भनेर म सबलाई एडभर्टाइज गर्छु। यस्तो दामी रहेछ, हेर्दा पनि दामी, सबै कुरो रहेछ यसको।
हो त नि।
सबले उहाँ गएर किन्नु होला, जियो उहाँ ताम्राकार बाबुकोमा गएर।
हो, अब यो सबै रहेछ नि यसमा त, म त छक्क परेँ।
हो त भनेको।
ल, अब यो चाहिँ यो हालौँ।
किन्नु भन्नु हो सबलाई, त्यहाँ गएर तिनीहरूको व्यापार पनि त गरिदिनु पर्यो नि त। तपाईँलाई यस्तो गिफ्ट दिएको
म अरूलाई पनि भन्छु नि, म अरूलाई पनि भन्छु।
तपाईँको पनि छ नि फ्यानहरू त,
गिफ्ट होइन, आफै फ्यान।
फ्यानहरूलाई भन्नु पर्यो नि।
फ्यानहरूलाई भन्यो भने त किन किन्दैन।
ल, अब यहाँ चट्ट प्याक गर्ने बोजू। यताबाट ल, ओप्पो A5 बोजूको हातमा आइसक्यो, होइन बोजू?
आयो त।
अब त्यहाँ ओप्पो।
नाम? ओप्पो, ओप्पो।
अब यो मोबाइल हराउने फेरि।
कहाँ अब त हराउनु, बिगार्ने होइन।
बिगार्ने होइन नि फेरि, ल।
ल।
अनि अब त छोरा बुहारीलाई नि अलिक कल गर्नु धेरै अब यसबाट।
बनिसकोस् न।
बनिसकेपछि।
बनिसकेपछि।
ल।
बोर्ड लगाएपछि गर्छु।
छोरा बुहारीले अब नयाँ मोबाइल पनि देखाउनु पर्यो। अब यहाँ हेर्दै हुनुहुन्छ होला भ्लग।
ल, ल, देखाउँछु, मोबाइल पनि देखाउँला, सुकुटी पनि लगिदिउँला, पकाएर पनि खुवाउँला।
ल्याउँदैछु भन्नु।
सुकुटी ल्याउँदैछु।
होइन?
कहिले गर्नु त्यो चाहिँ, कहिले भन्नु?
हजुर?
कहिले भन्नु सुकुटी ल्याउँदैछु भनेर चाहिँ?
अब सुकुटी त अब चाँडै एक हप्ता 10 दिनमा हामी आउँदैछौँ।
आउँदैछु, त्यति बेला ल्याउँला।
ल्याउँला।
सुकुटी लैजाउँला।
लैजाउँला।
सुकुटी लाएर अरू के के लैजाउँला। सुकुटी।
ल, खुसी आज बोजू?
खुसी, एकदम खुसी। आज खुसीले निद्रा चाहिँ कम्ती लाग्दैन होला। निद्रा लाग्, तर म 3 बजी भनेपछि उठ्छु म। उठ्छु त।
ल, खाना खान जाने भनेको, तर एक्कासी बोजूलाई चाहिँ बुहारीको याद आएछ, घरमा छोरा बुहारीको, त्यही भएर एकचोटि बुहारीलाई फोन लगाइदेन भन्नुभयो। सो अब मम्मीलाई फोन गर्छु है त बोजू। ल।
ल।
मम्मीलाई फोन गर्दैछु, अब हेरौँ। मम्मीलाई फोन गर्दैछु, उठाउनुहुन्छ कि नाइँ है त? कि खाना खाँदै हो कि के गर्दै हो कि, खै त उठाउनु भएन त।
उठाउँछ, किन उठाउँदैन?
ए, उठाउनु भयो। अरे, नेट स्लो रहेछ। ओ मम्मी।
हजुर।
ल, यहाँ भ्लगमा स्वागत छ।
Thank you. कहाँ अहिले यति बेला कहाँको भ्लग गर्दैछौ?
अब हामी यहाँ घरमा आएको नि अब।
घरमा बुहारीले खाना बनाउँदैछ। अन्त मैले होटलतिरको नखाउँ, बरु घरमा गएर दाल भातै खाउँ भनेर भात पाक्यो, अब अन्डा उसिनिदिँदैछ। अन्त बुहारी कपडा बत्ती गरेर बसिरहेको छ। म चाहिँ एकछिन तिमीसँग बोल्नुलाई त तरस भयो नि त मलाई। अन्त म एकछिन मम्मीसँग बोलिहाल्छु जस्तै भयो, अब बरु भात सेलिँदै गरोस् भनेको नि।
अनि यहाँ बुहारीलाई फोन लगाइदियो भनेर कम तरस।
कति मेरो दिल दुखेको छ तिमीलाई नभेटेर। कहिले तिमीलाई भेटेर अँगालो मारौँ जस्तो लागेको छ मलाई।
होइन, अब छिट्टै आउँदैछ, अब टाइम, के अरे, थोरै समय पर्खिनु, अनि त्यसपछि अँगालो हालौँला नि ल।
होइन, हामी आउँछौँ त, हामी।
त्यही त भने नि, समय अब थोरै समय छ।
आउँछु, आउँछु केही दिनको लागि। यिनीहरू जति दिन बस्छ, त्यहाँदेखि म फर्किन्छु। त्यहाँदेखि सुकुटी ल्याइराखिदिएको छु, सुकुटी लाल कन्डेले सुकुटी मन पराउँछ। अन्त सुकुटी ल्याइराखिदिन्छु, सुकुटी मात्रै ल्याइदिन्छु ल, अरू केही ल्याएको छैन मैले।
पर्दैन, तपाईँ आउनु, तपाईँ भए पुग्छ। त्यो यो उमेरमा किन सुकुटी फुकुटी बोक्नु पर्यो र? पर्दैन सुकुटी।
मेरो प्राणलाई भेटेर यहाँ खुसी भइरहेको छु यहाँ म त यसलाई भेटेर। अर्कोलाई भेटेकै छुइनँ फेरि, अर्को छैन रहेछ।
त्यही त नि, यहाँनिर आज तिमी चाहिँ यहाँ म्याच थियो।
आयो त्यहाँ?
म्याच खेल्नु गएको छ, म्याच।
म्याच खेल्नु गएको छ अरे त्यो।
गेम खेलेर आइसकेँ, आएर अनि भर्खर अब मैले पनि त्यहाँ खानासाना उस गरेर अनि भर्खर।
ल, उहाँ पुग्यो?
म्याच खेल्न गएको।
ए, म्याच खेल्नु गएको थियो त्यो। त्यसलाई मेरोबाट जय मसीह प्यार भनिदिनु, लाल कन्डेलाई पनि प्यार भनिदिनु, अनि आएर भेटौँला हो। अनि मेजो
धेरै धेरै एकदम
माया, माया। दुःख सुखको बुहारी हो नि त, जस्तै दुःख सुखको मेरो बुहारी हो नि, मलाई माया लाग्छ नि, के भन्नु, मेरो हृदय ऊ भएर आउँछ नि।
सुखको त के भन्नु र तपाईँको बुहारीलाई, दुःखको भन्नुहोस् न।
दुःख होइन नि, सुख दुःखको हो नि। अब दुःखमा पनि हाँस्ने, सुखमा पनि हाँस्ने त दुःख सुखको भनौँ न। अनि के अरे, मेजो आउँदैन, मेजो?
मेजो चाहिँ अब यस्तो हो, अब प्राइभेट भएको, प्राइभेट जब भएको सरकारको नुन खाने हो भन्नुहुन्थ्यो बाबाले। सरकारको नुन खाने हो, सरकारको हुकुम होइन। अब के अब उनीहरूले अब जा भने जानु पर्यो, अब बस भने बस्नु पर्यो, अब के भन्नु सक्दैन।
ए, त्यो आउँदैन र? छुट्टीमा आउँदैन?
तिमी त्यो लिग खेल्न गयो भने चाहिँ आउँदैनन्।
फिक्स छैन।
फिक्स छैन?
फिक्स छैन, फिक्स छ छैन र, तर जे होस्, दसैँ पछि नै हुन्छ होला जस्तो लाग्छ, यदि आयो भने होइन, आएन भने 8 महिनापछि आउँछु भन्दै थिए।
ए, ढिलो पो आउने रहेछ त, 8 महिना पछि आयो भने त काठमाडौँ पो आउँछ होला त।
त्यो छिटो आउनु पनि सक्छ नि, बाइचान्स फेरि तिनको गेम पऱ्यो भने, लिग खेल्नु गयो भने भनेको, त्यो पनि भन्नु सक्दैन।
सम्धिनीहरू सबै ठिकै छ, सम्धिनीहरू?
सबै ठिकै हुनुहुन्छ, त्यही हो, अब जस्तो देख्नु भएको थियो त्यस्तै हुनुहुन्छ।
त्यस्तै छ अहिले पनि। मेरोबाट सबैलाई नमस्ते, भाउजूहरूलाई आशीर्वाद, सबलाई नानीहरूलाई आशीर्वाद भनिदिनु है। विप्लवलाई पनि।
आउनुहुन्छ, आएपछि भेट्न
ल, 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 विप्लवलाई पनि आशीर्वाद। विप्लवलाई पनि।
विप्लव त अहिले त उहाँ दुबई छन्,
दुबई। दुबई गइसक्यो, पैसा कमाउन।
ल, छैन त्यहाँ?
छैन।
अब विप्लव पनि ठुलो भए, कमाउनु गएको छन्।
ए।
ल मामा, अब हामी त खाना खान
अहिले हामी खाना खाउँछु, फेरि भोलि बोलौँला। Bye, good night.
ल, बाई मामा, ल।
बाई।
ल, भ्लगमा पनि बाई भनिदिनु सबलाई।
ल, सबैजनालाई म यहाँ के अरे, बुटवलदेखि सबैलाई सुरुमा त नमस्ते, अन्तिममा चाहिँ बाई, गुड नाइट है।
ल।
सबैजना।
ल, ल, ल।
भ्लग भन्छु के अरे?
ल, ल। ल, हेर्नु त बोजू, पहिरन हेर्नु त।
राम्रो छ ल, होइन, नाइटको लुगा हो नि त यो।
कपडा के हो यस्तो?
अँ त नि, अनि उहाँ बोजूले बुझ्नुहुन्छ, मेरो ससुराले बुझ्नुहुन्छ, मेरो सासूले बुझ्नुहुन्छ।
अनि यो रातिको लागि हो नि त।
मेरो आफ्नै पोइले पो बुझ्नु हुँदैन।
होइन, बुझ्छ।
म त लाज लाग्छ यस्तो त बोजू।
बुझ्छ अरे।
म हेर्न सक्दिनँ नि यस्तो।
होइन, भनेको मात्रै त्यसले।
हाफ नाङ्गे भुतुङ्गे म त।
होइन नि, यो नाइटको लागि हो नि त, रातिको।
म हेर्न सक्दिनँ बोजू यस्तो।
हेर्न सक्नुहुन्न अरे, यस्तो भन्नुहुन्छ।
त्यसो भए यत्रो बडो स्वेटर हाइनेक लगाएर आउनु नि। यता अन्त सुत्दा अहिले ब्ल्याङ्केट ओढिहाल्छ। अन्त के त?
हुन त हामी छुट्टा छुट्टै हो सुत्ने।
अब यो हो त।
हो, म त यता हो।
भरे उता फर्क्यो भने पनि तानेको तानेको होला।
ओ, बोजूले आफ्नो नातिको बानी
थाहा छ नि, यसको बानी, यो कन्डेको बानी मलाई थाहा छ।
कन्डे?
नहेर त्यहाँ के के देख्छ तल राख।
सरी, सरी।
होइन बोजू?
त्यो त अब त्यो कहाँ पकाउँदा पकाउँदा आएको थियो बिचरा, लुगा बनाउँदै थियो।
खाना पकाउँदा
ल, छिटो छिटो गर्नुपर्छ फेरि, रात टाइममा सुतेन भने त।
अनि?
ल, अब खाना खान जाउँ बोजू, हिँड्नु।
Bye bye.
Bye bye.
शुभरात्रि, चतर चतर फ्यामिली।
कहाँ खाना खान जानेको भिडियो बनाउने?
अहिले
हामी दाल र भात हो।
त्यही त, क्वाप क्वाप।
अन्त अन्डा उ गऱ्यो, उसिन्यो।
अनि बोजूले त कस्तो मिठो बनाउनुहुन्छ नि, म त खानै मिठो बनाउँदैन बोजू।
मलाई त भोकको अहिले झोँक छ कि, अहिले सुक्खै भात पनि पानी।
बिचरा, ल म
ल, हिँड्नु, जाउँ, जाउँ। ल बोजू, अब मजाले दाल भात खाने, सुत्ने।
अन्डा।
ल, मिठो छ?
अन्डा।
कस्तो बनाउँदो रहेछ?
दाल दामी, घिउ हालेको।
हो? बुहारीले मिठो बनाउँदो रहेछ?
एकदम फाइन।
है, ल, खानुहोस् ल। ल, फाइन बनायो रे, तिमी पास भयो। ल।
अलवेज।
ल।
बुहारीले जान्दिनँ त भन्दै थियो, यस्तो दामी बनाउँदछ।
तपाईँको छोरा लाल कन्डेलाई नि मन परेको उसले दाल बनाएको।
दाल बनाएको? मैले पनि मन पराएर फर्स्टमै दाल यति दामी बनायो।
है?
उसौले बाबाले दाल जहिले सुकै मलाई पकाउन लगाउने के? दाल मिठो भयो भने।
रक्सी साँच्चै खान छोड्यो त्यसले?
अँ, रक्सी छोड्नु भयो।
ए, राम्रो भयो।
ल, अब मेरो पनि यहाँ आइसक्यो दाल भात अन्डा। ल बोजू है।
ल, ल।
ल, ल, बाई। देखिहाल्नुभयो, बोजू त भुस हुनु भइसक्यो खाना खाने बित्तिकै। सो अब म पनि भुस हुनुपर्छ, भोलि बिहानै उठ्नुपर्छ। सो यतिन्जेलसम्म हेरिदिनु भएकोमा सबैलाई मुरी मुरी धन्यवाद भन्दै फेरि अर्को भ्लगमा बोजूसँगै भेटौँला है। चतर चतर, शुभरात्रि, स्वस्थ मस्त परिवारको साथमा खुसी हुनुहोला। Bye bye.